कुरो गरे हो, दुईटी बुढी ल्याएर मरे।
अब तिमीले मान्यौ भने के अरे तिनटा पनि हुनु बेर छैन नि त।
मेरा त साह्रै राम्रा बुढा छन् नि हौ काठमाडौँमा क्यार नि।
काठमाडौँ भएर क्यार त बुटवलमा त होइन नि त।
मलाई त तिमी मन परेन नि त हौ क्यार नि।
मलाई त यो रातो ड्रेस मन परे हो नि त।
तिमी त मेरो जेठा दाइ जस्तो छौ, त्यस्तो नभन।
यहाँ पछाडि बसेको अरे सबैले हेर्दा त मलाई डाहा लाग्दो रहेछ नि त।
ओके शिवहरि पौडेल प्लिज।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी। 8 गतेसम्म सधैँ बस्नु होला, 9 गतेदेखि घायल हुनुहुनेछ।
कति ढिलो गरेको चिकन चिल्ली।
नमस्ते बुटवल। अलि जोस निकाल्नु पर्यो। I love you Butwal. एकजनाले I love you भनेन यार। I love you भने त माया गर्छु भने होइन र। अति आदरणीय पूजनीय ढोगनीय रुस्लान महाजात्रा कार्यक्रम हेर्न पाल्नुभएका सम्पूर्ण पूजनीय ढोगनीहरूलाई म चार उमल शिर झुकाएर नमन गर्न चाहन्छु। हामीले 17 वर्षपछि पहिले तत साह्रै नै बिग्रिस बद्री भन्ने फिल्म बनाएको थियौँ। 16-17 वर्षको मान्छेलाई त थाहा छैन होला, तैपनि युट्युबमा हेर्नुभयो होला तपाईँहरूले। त्यो नेपालको इतिहासमा सर्वाधिक चर्चित हुन पुगेको थियो। अहिले त्यही ग्रुपले शत्रुगति भन्ने फिल्म हामीले लिएर आएका छौँ। यसमा श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राजगिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा, किरण केसी, शिवरी पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल लगायतका थुप्रै चर्चित अनुहारहरू यस फिल्मभित्र समेटेका छौँ। यो पारिवारिक फिल्म एउटा मस्तकी तरुनी छोरी र बाउ सँगसँगै बसेर हेर्न खालेको एउटा रोमान्टिक, एउटा फिट पारिवारिक फिल्म बन्न सफल भएको छ। यहाँहरू समक्ष 70 गते चैत 9 गते संसारभरि एकै दिन हामी रिलिज गर्ने जमर्को गरिरहेछौँ र तपाईँहरूको आशीर्वाद, तपाईँहरू भनेको हामी कलाकारहरूको लागि दर्शक भनेको भगवान हो, बोल्ने भगवान। त्यो मन्दिरमा राख्ने भगवानले त खालि आस्थाको लागि मात्रै हो। हामी कलाकारहरूको, अरूको मलाई थाहा छैन, हामी कलाकारहरूको दर्शक भनेको, श्रोता भनेको भगवान हुन्, बोल्ने भगवान। हामीलाई गाली नै गर्छन् नराम्रो गर्यो भने, राम्रो गर्यो भने स्याबास र सम्मान पनि गर्छन्। हामीले फिल्म बनाएर तपाईँहरूको पाउमा चढाएको छौँ। प्रसादको रूपमा हेर्दै आशीर्वाद दिनुहोला। राम्रो काम गर्यो भने स्याबासी पनि दिनुहोला, नराम्रो काम गर्यो भने खबरदार यो राम्रो भएन भने भनिदिनु होला भन्ने आशको साथै हामी यो प्रचार प्रसारको क्रममा यहाँ बुटवल आएको छौँ र अहिले भर्खरै यहाँ कार्यक्रम सिद्धाएर पोखरा जाँदैछौँ। स्नेह लिएर फेरि 70 गते चलचित्र चैत 9 गते आउने बाचा गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। Okay, bye.
कि चर्चित नायिका आँचल शर्मा। खै त जोडी आ भनेपछि आ आउने प खै त।
हेलो बुटवल। खै सुरज, म एक्लै आउँदा सुहायो? सुरज खै त सुरज,
हेलो हेलो सन्ध्या, के छ? कहाँ हो सन्ध्या तिमी?
सुरज कहाँ हो तिमी? खै कहाँ छौ?
नमस्ते सबैलाई, नमस्ते। सन्ध्याले मलाई एक्लै छोडेर आयो होइन?
बिस्तारै हिँड्दै गर, म चाहिँ गएँ भनेर आएको। ठिक छ?
ओके, ठिक छैन होइन? ठिक छैन होला सायद। ल नमस्ते सबैलाई, बुटवल नमस्ते। हामी चाहिँ सुरज सन्ध्या 17 गतेबाट चैत्र 9 गते लाग्दैछ फिल्म, थाहा छ तपाईँहरूलाई, सबैलाई थाहा छ होइन सन्ध्या? के छ अरू भन्नु?
अरू केही छैन, चैत्र 9 गते हो, माया गरिदिनुहोस्। अनि एउटा कुरा म एउटा क्वेसन सोध्छु है त, शत्रु गतेमा चाहिँ कतिवटा गीत छ? थाहा छैन? कतिवटा? 5वटा? खै त कसैले मिलाउन सक्नु भएन। दुईटा, गुड। दुईटामा पिरतीको वर्गो कसले हेर्नु भएको छ? राम्रो लागेछ?
यसको लागि एकदमै मोरी मोरी धन्यवाद। त्यही भएर तपाईँहरूसँग प्रत्यक्ष सबैलाई भेटौँ, सबैलाई इन्टरेक्ट गरौँ भनेर आएको। सन्ध्या।